ब्रदरले कस्तो राम्रो फुटाउनु भयो क्या, हेरौँ होइन लाग्ने गरी मिठो भयो फुटो, चक्लेटी टाइपको फुट्यो क्या है। हाम्रो मेयर सब घुस्रे फुस्रे भएर जनतासँग यसरी मिलेर काम गर्नुहुन्छ। रेस्ट गर्दै एकछिनमा डान्स गर्दै, गर्मी भए पनि गर्मी भएको जस्तो महसुस भइरहेको छैन आज। अहिलेको धरानको ठाउँहरूमध्ये अनि एकदमै भाइरल ठाउँको रूपमा पनि हामी यो बहुभाषिक पाठशालालाई मान्दछौँ। अनि आज चाहिँ यही छेउमा यता खोला साइडमा श्रमदान परेको हुनाले दिउँसो यो गर्मीको समयमा यता खानपिन भइरहेछ।
त्यो अन्धभक्तहरूले नदेख्नु बेग्लै कुरा हो होइन, तर हामी देखिरहेको छौँ।
हजुर हजुर, यो ठुलो ढुङ्गा लाउनु भएको खिच्नु पऱ्यो भन्दा पनि लगाइसक्नु भएछ क्यामेरा निकाल्दा निकाल्दै। ठुलो ढुङ्गा। अरुण सर, अरुण सर नमस्कार नमस्कार।
हजुर नमस्कार नमस्कार।
कतिजना आउनुभयो हजुरको टोल टिलबाट आज पनि?
हामीहरू त हामी हो 7:30 7
निरन्तर हुनुहुन्छ है, निरन्तर नन स्टप भनौँ न।
नन स्टप, रोकिने कुरै छैन।
एकछिन त रेस्ट गर्नुपर्छ होला।
अब एकछिन चाहिँ गर्नुपर्छ होला, अलिकति पेटले पो रेस्ट गर गर भन्दैछ।
पेटलाई पनि बुझी त बुझाउनु पर्यो।
अब यस्तै हो यो।
अनि घाम कतिको छ आज?
घाम त कडा लागेको छ, तर सर्दुमा हावा चाहिँ मिठो दिँदो रहेछ कि।
कुरा नगरौँ।
यो हावाले गर्दा अलिक घामको चाहिँ गर्मी चाहिँ अलिकति महसुस भएको छैन हावाले गर्दा।
हजुर हजुर, श्रमबाट एउटा कुरा सोध्नु पर्यो सरलाई, यो श्रमबाट विकास भइरहेछ नि, विकासको गति कस्तो छ जस्तो लाग्छ हजुरलाई?
भन्नु न।
अनि श्रमबाट कतिको विकास हुन सक्छ भन्ने विश्वास लाग्छ हजुरलाई?
यो त तपाईँको के भन्छ, तस्बिर आफै बोल्छ भने जस्तो नि।
हजुर
अब यो आफै नगर यो धरान नगर उपमहानगरपालिकाको तस्बिरले आफै बोलिरहेछ। यो विभिन्न क्षेत्रमा होइन श्रमदानबाट भएको कामहरू छ नि त। जस्तो अब हिजो अस्तिको दिन मात्रै तपाईँको नारायणको स्वस्तिका चोकदेखि मुनिको त्यो ड्रेन 3 दिनमा होइन, 3 दिनमा त्यसलाई चाहिँ सकियो।
हजुर हजुर, नारायण पथ। हजुर हजुर,
त्यसले गर्दाखेरि अब त्यस्तै अरू अरू कामहरू भयो, धेरैवटा चाहिँ कामहरूले चाहिँ देखाइरहेको छ। श्रम चाहिँ अनिवार्य छ होइन, अपरिहार्य छ, श्रमबाटै विकास हुन्छ भन्ने कुरा चाहिँ सबैले बुझिसकेको छ अहिले।
श्रमबाट।
कुर्सीमा मात्रै बसेर कलम मात्रै चलाएर त्यो समयमा चलाउने हो होइन, र भिजन बनाउने हो। त्यसमा चाहिँ तपाईँको यो एउटा भनौँ न एउटा जमात होइन, यो श्रम गर्नुपर्छ भने यो श्रमिकहरूलाई, यो श्रमदाताहरूलाई एउटा लगाउने तरिका होइन, उहाँहरूलाई एकजुट बनाउने तरिका र त्यो कतिखेर मेरो चाहिँ श्रमदाताहरू चाहिँ गलेको छ, कतिखेर नचाउनुपर्छ, कतिखेर हँसाउनुपर्छ, कतिखेर काम लाउनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुभएको मेयर भएकोले गर्दाखेरि यो श्रमबाट धेरै काम भएको धरानमा छ।
हजुर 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 हजुर
अब यो त्यो अन्धभक्तहरूले नदेख्नु बेग्लै कुरा हो होइन, तर हामी देखिरहेको छौँ।
हजुर हजुर
कोकाको कुराहरू गरौँ, दुई चरणको कोकाहरू त्यहाँ पार्ट 2 सम्म भयो। अब पकुवाको कुराहरू गरौँ, सुरुवात पकुवाबाट भएको हो, त्यस पछाडि वृक्षारोपणको कुराहरू गऱ्यौँ होइन।
हजुर हजुर, सर्दु खर्दु निशानी।
उहाँको अब यो श्रमबाट नै अब यो एउटा प्राकृतिकलाई बचाउनुपर्छ भन्ने कुराहरू जुन छ, त्यो कुराहरूले सबैको मन छोएको भएले उहाँले पनि यो उहाँलाई चलाउनु जान्नुभएको छ, कसरी श्रमदाताहरूलाई चाहिँ खुसी पार्नुपर्छ भन्ने कुराहरू जान्नुभएको छ।
हजुर
त्यसो भएको हुनाले श्रम दैनिक श्रम गराइ पनि राख्नु भएको छ, श्रमबाट धेरै काम पनि भइरहेछ। अब देख्नेले नदेख्नु बेग्लै कुरा हो, हामीले देखिरहेको छौँ।
हजुर,
न भिर न पाखा न पहाड होइन, केही भनेन, न झरी न बादल न पानी, केही नभनिकन चाहिँ निरन्तर अब 2-2.5 वर्ष चाहिँ श्रमदानमै कामहरू भइरहेछ। अब जङ्गलमा जङ्गलमा मात्रै भन्थ्यौँ, अब यो केही महिनादेखि अब यो चर्चको छेउमा होइन, धनकुटे रोड भन्छौँ हामी, त्यो 8 नम्बर वार्डमा त्यहाँको कति 3 दिनमा त्यत्रो जाली लगाइसक्यौँ।
धरानभित्रै पनि। हजुर हजुर
त्यहाँ झन्डै 16-17 लाखको त्यो योजना हो, तर 3 दिनमा हामीले सक्यौँ होइन, सबै श्रमदाताहरूले सहयोग गरेर त्यो सक्यौँ।
हजुर हजुर
त्यस पछाडि यो हिजो सकेको ड्रेनको कुरा, नारायणपुर, त्यो ड्रेन 3 दिनमा, पहिलो दिन बारबेर गरेर त्यसको फाउन्डेसनहरू खोले, दोस्रो दिन भुइँ ढलाइ, तेस्रो दिन साइडको ढलाइ गरेर ड्रेन तयार गर्यो।
नारायण पथ। हजुर,
भनेपछि कामहरू नभएको होइन, भइरहेछ। नदेख्ने आँखाहरू भनेको चाहिँ त्यो के भने त्यो विरोधी आँखाहरूले चाहिँ देख्दैन।
आफ्नै ठाउँमा छन् है।
ए हस्,
हजुर, ल धन्यवाद सर। हस् हस्। उहाँ हुनुहुन्थ्यो विष्णु चोक टिएल अध्यक्ष हाम्रो अरुण सर।
अब जाउँ त।
त्यसै गरी धेरैजनाको जमातहरू छ यहाँनिर। यति धेरै घाम, चर्को घाममा पनि मेयर साहबले सबै कुराहरू गर्न, रेस्ट गर्न, काम गर्न होइन, सबै कुरा मिलाएर गर्न सक्ने हाम्रो मेयर साहबको यो शैलीलाई सबैजनाले मन पराउनु भएको छ। सबैजना खुसी छन् श्रमदाताहरू। अब खानाको टाइम भएछ। अहिलेको धरानको ठाउँहरूमध्ये अनि एकदमै भाइरल ठाउँको रूपमा पनि हामी यो बहुभाषिक पाठशालालाई मान्दछौँ। अनि आज चाहिँ यही छेउमा यता खोला साइडमा श्रमदान परेको हुनाले दिउँसो यो गर्मीको समयमा यता खानपिन भइरहेछ। अनि त्यो समयमा चाहिँ यता श्रमदाताज्यूहरू चाहिँ शीतल ताप्नलाई बसिरहनु भएको छ। खाना खाँदै कोही कोही चिसो पानीहरू खाँदै महीहरू खाँदै बसिरहनु भएको छ यहाँनिर। कस्तो राम्रो भइसक्यो, फिनिसिङ हुन चाहिँ अझै बाँकी नै रहेछ। म त लगभग सक्यो होला भनेको। पछाडि चाहिँ पहिरो खोलाको जोखिम नै ठाउँ रहेको रहेछ भने यो चाहिँ यस्तो छ। यहाँ चाहिँ धेरै भाषाको क्लासहरू हुने भन्ने कुरा जानकारीमा छ होइन। इन फ्युचर भोलि पर्सि के हुन्छ थाहा छैन, तर अहिलेको लागि चाहिँ एकदमै भाइरल ठाउँ। माइक फोन कहाँ घुमेरै देखाउनु पर्यो, त्यसपछि मात्रै। म के हेर्नु भएको तपाईँहरू?
गोलघर।
तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी धरान 11 नगर।
होइन होला, 11 भनेको त यहीँ त हो, यहीँबाट यहीँ भर्खर आउँछ र हेर्नलाई।
हेर्न त अस्ति पनि आएको, तर यहाँ भित्र चाहिँ पसेको थिएन नि, आज पहिलोपल्ट।
ए ए ए ल ठिक छ ल। त्यसो भए धेरैजना आउनुभएको छ यहाँनिर। यहाँ चाहिँ ढोका रहेको छ।
घाम पनि जोडै लाग्यो, लाग्नु पनि वैशाखदेखि यस्तो घाम लाग्छ अनि पछिसम्म कस्तो होला है?
ल यहाँसम्म आएँ, यहाँसम्म यस्तो छ। यो बाटो भित्र साइड के छ हाम्रो लक छ नि आज लक छ।
लग्छ अरे।
आज धेरैजना छौँ, लक नै गर्नुपर्ने अवस्था हो नि त यहाँनिर।
अनि मात्रै उहाँहरूले पत्याउनुहुन्छ, नभए उहाँहरूले पत्याउन गालामा झापड दिन थालेपछि अनि स्टन्टबाजी हो कि के हो भन्ने कुरो उहाँले थाहा पाउनुहुन्छ। अब जनताले भनेको गालामा हान्ने दिन मात्र आइरहेछ, नभए तपाईँको काम गरिरहेछ यत्रो घाममा जनताहरूले ढुङ्गा बोकेर यस्तो यस्तो गरिरहेछ, स्टन्टबाजी हो त यो। उहाँहरू यहाँ आएर हेर्नु पर्यो नि त, उहाँहरू पनि हेर्न नसक्ने, काम पनि गर्न नसक्ने, अर्काले गरेको काम पनि रिस गर्ने, अनि उहाँहरू बजेटै मात्रै भन्नुहुन्छ। 27 खरब त तपाईँको त ऋण भइसक्यो यो हाम्रो नेपालमा। पैसा तपाईँ नेपालीहरूलाई भारको भार बनाइरहेछ, नेपाल बेचिसके, अनि तपाईँको अब पनि श्रमदान गरेर अगाडि बढाएन भने तपाईँको यो देश कसरी अगाडि बढ्छ? तपाईँको चाहिँ यो चाहिँ उहाँहरूकै पैसा मात्रै बाहिरबाट ल्याएर मात्रै गर्ने, अनि काम गऱ्यो भने स्टन्टबाजी भनिदिने, यस्ता चोर गदाहरूलाई चाहिँ गाला पड्काउनुपर्छ भन्ने पक्ष मेरो भनाइ छ।
कडा रूपमा भन्नुभयो त तपाईँले, चोर गधाइ भन्नुभयो त।
हेर्नुहोस्, होइन म त त्यही भनिदिन्छु, भन्नुहोस् न, यिनीहरूले जे आफ्नो कारबाही गर्छ भने गरोस् न, नभए तपाईँको जनताको काम गर्नु पर्दैन। यो ठाउँमा आएर तपाईँको यत्रो परिवर्तन भइरहेछ भने काम गर्नु हेर्नु पर्दैन उहाँहरूले। उहाँहरूलाई नमस्ते गऱ्यौँ त हामीले, कति गर्नु? तपाईँलाई उहाँको गरेको कामहरू यो सफलता भएन नि त, कति भन्नु यिनीहरूलाई, कति भन्नु? उहाँहरूलाई मात्रै नमस्ते गर्नुपर्ने हामीले। अब हाम्रो पालो आयो, चोर गधा फटा भने हिजो उहाँहरूले भन्नु त अब हाम्रो पालो आयो, अब जनता तपाईँको लाटो छैन भन्ने चाहिँ पक्ष मेरो। आओस्, पुरी पुर्याएर आओस्, म चाहिँ अब त्यसको जवाफदेही हुन्छु।
नभए तपाईँको जनताको काम गर्नुपर्छ, जनतालाई खानेपानी खुवाउनुपर्छ, यहाँको जनतालाई विकास दिनुपर्छ। नभए यसरी चाहिँ भ्रष्ट गरेर देखिदेखि भ्रष्ट गरेर चाहिँ हामी जनताले दिँदैनौँ। यस्तो भयो भने हामी उत्रिन्छौँ, जनता उत्रिन्छौँ। कसरी उत्रिन्छौँ भन्ने कुरा भोलि उहाँहरूले थाहा पाउनुहुन्छ। नभए यहाँ चाहिँ लगभग लगभग अब उत्रिने अवस्था देखेका छौँ। त्यसरी उहाँहरूले भन्नुहुन्छ भने हामीले नभने हुन्छ त? उहाँले स्ट्यान्डबाजी हुन्छ, ती फटाहरूलाई चाहिँ के तपाईँले नमस्ते हजुर भन्ने हो त? त्यत्रो काम भइरहेछ भने तपाईँले गर्नु भएको छ भन्नु पर्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरू सोचिनुपर्छ। नभए हामी त्यति चोबलाहरू चाहिँ हामी भन्यौँ, उहाँको जवाफलाई हामीले चाहिँ त्यसरी दिएको। नभए उहाँहरू पनि सचिनु पर्यो नि त। उहाँहरू सचिनु भयो भने त नमस्ते गरिहाल्छौँ नि। उहाँहरू चाहिँ कहिले पनि नसचिने, हामीलाई पनि जनता भनेको केही होइन, भेडा बाख्रा भन्ने, अनि उहाँहरूले चाहिँ नमस्ते गर्नु त हामी अनि ती फटा चोर डाकै भन्ने हो हामी चाहिँ। त्यो कुराले चाहिँ मैले उत्तर दिएको हेर्नु। नभए परिवर्तन गर्नुपर्छ भन्ने पक्ष चाहिँ मेरो भनाइमा छ र त्यो काम गरिएन भने देश अगाडि बढ्दैन। अगाडि बढ्नको लागि यसरी नै जाने हो। यसरी जानुको लागि जनताको कुरा तपाईँको नेताले सुन्नुपर्छ भन्ने चाहिँ भनाइ हो मेरो।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।